Hello guys, welcome to my another vlog. So आज पनि मेरो नयाँ भ्लग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेको छु। सो आज मेरो युट्युबको थम्बनेल हेरेर थाहा पाइसक्नु होला कहाँ आइसकेको छु भनेर। सो मेरो भिडियो अन्तिमसम्म नछुटाइकन हेरिदिनु होला र भिडियो हेरिसकेपछि एक लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न पनि नभुल्नु होला। यस्तै यार आम्मामा 14वटा जति घाम लागेको छ आकाशमा हेर्नै नहुने गरी। र हामी आज आइपुगेको छौँ मछली मार्केट कालीमाटी। यसो हेरेर थाहा पाइदिइहाल्नु। आम्मामा यस्तो माछा आज माछा हानिदिनु पर्ने हुन्छ भनेर त्यो बिस्तारै बिस्तारै माछाको भेराइटी सक्छ त सक्दैन नि त। आम्मा कस्तो खालको माछा। ल खोइ यहाँ मेरो माछा क्लिन गरेर हेर्न मिल्छ?
हेर्नु।
खोइ तपाईँले गर्दै हो? ओके, मेरो युट्युबमा नि सब्सक्राइब गर्नु पऱ्यो।
के नाम छ?
मेरो समीप पौडेल 318 को।
सर्च गर्नु सर्च।
खै त मोबाइल?
उहाँतिर आयो भने त
ल
सब्सक्राइब पनि गरिहाल्छ।
सब्सक्राइब पनि दुईजनाले गऱ्यो भने मेरो दुई सब्सक्राइब भर्खर भाइ मेरो थोरै हौ 3000 सब्सक्राइब छ।
3000 कति दिन?
ल सब्सक्राइब गर्नु ल।
यो आयो।
ए आज बेलुका आउँछ भिडियो। अहिले माछा पकाएर तारेर खाएर मुकबाङ भिडियो आउँछ, मुकबाङ भिडियो आउँछ। ल यो भैयाले मलाई ठगेको रहेछ भने धोबी हान्नुपर्छ गाइजहरू। भैया पुरा बल बल यहाँ माछा क्लिन हान्दैछ। ए दामी गरिदिनु ल।
दामी त दामी हुन्छ नि।
अनि खतरा व्यापार चल्दैछ। बुहारी माछाको चाहिँ कसरी अरे?
बुहारी
हाफ केजी पनि दिन मिल्छ है?
अब एउटा लिनुपर्छ, अब हाफ केजी हुन्छ कि कति हुन्छ
270 रुपियाँ अरे। हो, अलिक सानो सानो खालको लखै हेरेर लग्नु पर्ला जस्तो है। त्यो झोला लिएर खान क्या, काँडा हुँदैन है।
हुँदैन।
ल मान्छेहरूको भिड चाहिँ बवाल बवाल भइहाल्न सक्छ त सक्दैन। आम्मा मान्छे दिउँसैमै सुत्दै खान्। हेर त है निदाइदिए त्यस्तो फोहोरमा।
हाम्रो साउजी हो।
ए साउजी हो, ए रातभरि माछा मारे होला
होइन,
भने नि।
भिडियोदेखि
अनि बनाउँदैन अरे।
अब यहाँ सधैँ बस्छ 30-35 वर्षदेखि बस्छ।
ए मस्ती खाँदा 24वटा जति झिँगा खाइदिरहेको।
अब नि।
ल हल्का सफा गरिदिनँ अनि म यहाँ हेरिरहन्छु भिडियोमा, अलिक थाहा पाइहाल्छु। जुम हानेर हेरिरहन्छु मैले यहाँ। ल ल अहिले त मोबाइल झिक्नु त दुईवटा सब्सक्राइब बढाइहाल्नुपर्छ मेरो। आमा माछाहरू कसरी खानु मन लागेको होला मलाई, तर मिठो लाग्छ के गर्नु। सरी ल माछा। आएको मलाई घाम चाहिँ 31वटा जति लागेको छ। के हो के खिच्नु यस्तो फोहोरै मात्रै छ, फोहोरै मात्रै छ, फोहोरै मात्रै छ। आमा हल्का बुहारी माछा लाने र भाइ, बुहारी माछा लाने न है।
बोर्ड लाने भने त 1 केजी लानु।
1 केजी हालिसक्यो 2 केजी नलगाउँ ल, नेक्स्टचोटि खानु पर्छ नि है, सधैँभरि खाएर हुँदैन नि। वा स्विमिङ हानिदिएर यार, अट्टाइ नअट्टाइ माछाहरू। अनि ल ल यस्तै छ पा।
ठिक थियो। 2.5 किलो 2.5 किलो 2.5 किलो माछा छ, ढाई सामासम्मको गएँ। अब हामी चाहिँ चट्ट लाएर उपर खुट्टी लाउने हो, छट्ट तारेर आउँछ मान्छे, छडाम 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 भनेर ढाप्पा दिने हो। ल ठिक छ, केही छैन, कोही छैन नि, उ नै भएको छैन, स्टार्ट भएको छैन अहिले, चट्टै स्टार्ट भएपछि हाम्रो भ्लग चाहिँ दामी दामी भ्लगहरू, भ्लग होइन भिडियोहरू आउँछ है, आउन सक्छ, के कस्तो हुन्छ थाहा छैन। भ्लग नबनाएको पनि कति भएको थियो यार। गर्मी छ कि, गर्मीमा कहाँ जानु भने घरबाट बाहिर निक्लिनु मन लाग्दैन, घरबाट बाहिर निक्लिने काममा हो, काममा यस्तो ड्याउ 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 ज्वालामुखी विस्फोट जस्तो गर्मी छ यार। काठमाडौँमा यस्तो गर्मी छ, बाहिर कस्तो होला त, बाहिर कस्तो होला। स्टार्ट हुनु भएन। धान पाक्यो रापले कराउँछ काफले, जानु कि नजानु। मासु चिरुम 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 चिरुम। एक लट पापड चाहिँ सकेको अवस्था ल। छिरुम छिरुम छिरुम।
हेर्नु नुन गर्छु।
अचार ऊ टमाटरको अचार चाहिन्थ्यो पिनेको होइन भाउजू?
दे भने भाइले तेरो काम गर, माथि जा, तँ माथि जा, तैँले तेरो ब्लग बनाइरह होइन।
केही च्यात्यो भने मैले
नुन कम भयो?
अलिकति हाल्नु,
ए ल, ठिक छ। पिरो
अलिक कममा बनाउनु, भित्र मजाले
पाएको छैन,
हड्डी कुरुम कुरुम भएन।
लेस लेस भयो।
अलिक खाँदै खाइन
त्यो तातो खा भएर होला, सेलासी खाएपछि कुरुम कुरुम हुन्छ।
ए होला।
तातो खा भएर हो के लेस लेस भयो। एउटा लु छोड्नु त नपत्या।
सानै बनाउनु न,
डिप फ्राई
कति हालौँ नुन?
थोरै छ है छ भाउजू,
नुन छ
तर छैन छन चाहिँ, तर त्यस्तो धेरै हाल्नुपर्ने गरी चाहिँ छैन। कि नुनै हाल्नु बिर्स्या,
क्या? नुन हालौँ।
के भन्नुहुन्छ भन्नु त।
नुनै हाल्नु छैन भाउजू, बिर्स्या जस्तो। र फाइनली आज चाहिँ भोलि दिन भइसक्यो। हिजो बनाइरहेको थिएँ तर हल्का लाइन साइन गरेर भ्लग बनाउनु पाइनँ जस्तो। आज चाहिँ बिस्तारै मेरो बाइकलाई मर्मत सम्भार डक्टरकोमा लिएर आएको छु। त आज चाहिँ के के हो सब खोल खाल कम्पनी लाटलुट सब सफा गरेर दामी बनाउनु पर्ने हुन्छ मैले। के के भयो दामी हल्का बिस्तारै बिस्तारै के के हुँदैछ के के फेर्छ सब देखाउँछ है त म चाहिँ। छोरी पनि आएको यहाँ गएर बस्न भयो, बस्न पनि ल बिस्तारै बिस्तारै के के फेरिन्छ के के हुँदैछ सब।
काम क्लास नभए।
फाइनल्ली ल हिजोको कार्यक्रम पनि सक्यो, बाइक साइक बनाएँ र भ्लग साह्रो लामो भएन। त्यस पछाडि अब यहाँबाट टुङ्ग्याउँछु होइन। आज चाहिँ यहाँ म फेरि सिधै थानकोट भान्जीको बर्थडेमा आएको छु। केटाहरू पनि टनाटन छ, बुने चम्किरहेछ हो रहेछ। तर फरक देख्दै हुनुहुन्छ होला मेरो यो क्वालिटीमा चाहिँ। यो चाहिँ सिधै आइफोन एक्स होइन यो, हो है? फेरि के गर भने के गर, आइफोन एक्स होइन, आइफोन एक्सबाट खिचिरहेको छु होइन। ठिक छ, कस्तो आउँछ म हल्का अहिले हेर्छु है। तर अहिले ठिक्क मौसम पनि दामी नै छ भएर दामी नै आइरह होला, बल आइरह। एकचोटि कुदा हेर्न, एकचोटि त कुदा हेर्न, गर्न घर के हुँदैन।
यो ब्रेक नसमाउँदा स्टार्ट हुन्छ?
हिजोदेखि बनाएको
हँ,
हुँदैन कि कहाँ हुन्छ अगाडि भइहाल्छ त्यो म बिगारेको भन्छ त्यसलाई, बिगार्ने दिएको
हुन्छ, हिजोदेखि बनाइदिएको क्या, जाँदैन
ब्रेक नसमाउँदा के स्टार्ट हुँदो रहेछ?
भएन के गर्ने भने
स्टार्ट हुँदैन।
भयो। हिजो बनाएको क्या, अँ के हिजो बनाएको त अनि
ब्रेक नसमाउँदा के? यो त बाइक जस्तै पनि हो, न्युट्रल पनि हुन्छ होला। यो न्युट्रल बनाउनु लाउनु पर्छ नि,
होइन ऊ भयो नि त, स्पार्क प्लग टाइट गरिदिएको छ कि अलिकति फ्युलै नपठाइकन मिलाएको छ अनि न त तन्काएर फ्युल बढाउनु पर्छ नि त।
टाइट होइन फेरेको भने क्या फेर। अँ नगर्नु त्यो साइड लाइटहरू के
ब्रेक नसक्दा सेक्युरिटी भयो नि त्यो, त्यसले हिजो एउटा तार उडाइदियो।
उडाएको छैन क्या।
किन उडाइदिएन?
उयो के अरे चोकको जोडे छैन, चोकको चार्ज
उडाइदियो भन्छु कि होइन, ब्रेक नथिची त फ्युल जाँदै जाँदैन थियो, तपाईँको त्यो पाइप नै कट हान्थ्यो।
फ्युल जानलाई चोकको तारकै मैले झिक्दै
चोक होइन क्या, चोकको तार
ह्यान्डी लक पनि हुँदो रहेछ
हुन्छ भने के भने त्यहाँदेखि भने के भने के बोल्यो भने यत्रो
फेरि यता। यहाँ
ह्यान्डी लक हुँदैन दिन्छ फेरि। भयो त।
त्यो यहाँ तल रह त कसरी थाहा हुन्छ? भयो।
अर्को पनि छ चाबी खोल्ने ठाउँ यहाँ छ डिकीको यहाँ
डिक्कीमा चाहिँ के अट्छ तेरो?
बिल बुक
डिकी नै होइन क्या, डिकी होइन त्यो कभर
डिकी उयो हो क्या, यहाँ बक्स पाउँछ।
खोइ फोन उठाउनु भएन।
ल अहिले सिधै भित्र गएर के के हुन्छ कस्तो हुन्छ प्रोग्राम गरेर सिधै यहाँबाट आउँछ होइन। अहिलेलाई चाहिँ
अब दुई आज
Happy birthday to you.
उता काट्ने यता निम्दै गर्छ।
आजबाट कति वर्ष पर्ने त?
बर्थडे चाहिँ यस्तै प्रकार भइहाल्यो। हुन्छ। अब चाहिँ बुझेन, बुझे पनि नबुझे पनि यतिको फाइनली सबजना
अलिअलि लगायो
पछाडिको क्यामेरा चाहिँ हुन्न सानो अहिले
हो त
लु हेर।
ल टिका लगाउ पाएँ
नगर्नु।
सेल दिदीलाई के छ? सेल दिदीको भ्लग खिच्छ।
होइन नानीलाई
पढ्न चाहिँ बन्द गर्नु है धेरै सानो।
पढ्ने मन चाहिँ गर्नु है छोरी धेरै।
अरू भने त्यस्तै हो।
नगर नगर।
What is that? त्यो के हो?
छोरा त्यसलाई पढ्नु
त्यो हिन्दीमा के भन्छ त्यसलाई? तिमीले बोकेकोलाई के भन्छ? हिन्दीमा हिन्दीमा हिन्दीमा
के भयो?
मलाई बोलाएको।
बाबाले खुट्टा धुनु भयो
यहीँबाट आउँछ।
यहाँ हाल झोलामा यता।
होइन?
झोला पनि।
के
यहाँ।
सानो खालको
किन फोन गर्नु?
अब म एकछिन टिका लगाइदिइ खाने, टिका लाउनु अनि खाने क्या बल्ल है। टिका लगाइसक्यो, टिका लगाइसक्यो।
खिच्दा म त
वाइफाई
लिने होइन नि त, बुनुलाई दिने, बुनुलाई दिने, बुनुलाई।
यो पुरै गर्दा
ल
फुकेर निकालौँ न त।
हुँदैन
ल
कति भाउजू आइसक्यो।
ठुलो मामु भने भाउजू।
6 इयर्स अब।
है टिका लाउने है पहिला, टिका है, टिका लगाइसक्ने अनि
त्यसबाट नसर्काउ ल।
ओइ सिगान
पुछ्दै यसको पुछ्दै।
के गरे?
के गर्नुहुन्छ तपाईँ? के भन्दा हुन्छ सुन
के गरे?
आमाले आमा।
उयो नगर नताने।
को को राख्नु?
टिका लाउनु। भइसक्यो नि।
भाइ पनि छ।
है।
आउन
म लाउँछु।
रिसको काका, रिसको काका, अर्को काका।
खिच भन्दैछु एकछिन। त दाइ कि म दाइ?
दाइ।
ए, ल अहिले एकछिनमा अहिले भेटौँ ल, स्टे ट्युन।
Happy birthday, happy birthday. What is that? What?
यहाँ हाल, यहाँ हाल।
रिसलाई दिउँ।
फेरि पसल जान्छु।
बोल्दिनँ यो।
आमाले बोलाइरहनु भएको छ।
यो हल्ला दिदी सुन्नु।
यता यता यता।
सुन्दिनँ हौ। सुन्दिनँ हौ यो।
गफ गरिरहेको छिन्।
यसलाई समात्नु त, म टिका लगाइदिन्छु।
देखिन न तपाईँले।
आगो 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 आगो।
पैसा दिएर।
नानी बाबु।
टिकी लाउनु पर्दैन।
ल बान्जीको चाहिँ आज बर्थडे।
म टिकी लगाइदिन्छु।
के भन्नु नि बुझ्दिनँ। बुझ्दिनँ त्यस्तो बुझ्दिनँ।
ज्ञानी हुनु, धेरै पढ्नु
लाइन छैन, लाइन छैन।
हो त नि।
अनिस बोल्छ अरे, अनिस बट्टीको लागि।
के बोल?
मसँग भेट
मैले गरिसकेँ, मुको चिनिसकेँ। बिनाजु भन्ने थाहा छ नि।
एबिसिडी पढिरहेको
रमाइलो यतिमा चाहिँ टुङ्ने भने एकछिन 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 हेरौँ न रैला के के हुन्छ कसो हुन्छ।
बी
ल अहिले घरमा गएर टुङ्नु स्टेट।
सी डी।
फाइनली घर सर आइयो, रात पनि पऱ्यो। यहाँ भाइ पनि खेल्दैछ। ल आजलाई चाहिँ भिडियो त्यो व्यवस्था गरेर बाई बाई।